स्थानीय तहहरूले नागरिकलाई खासै सेवा दिन सकेनन् भनेर कतै कतै आलोचना पनि हुने गरेको छ। तर मोरङका स्थानीय तह भने त्यसलाई गलत साबित गर्न लागि परेका छन्। मोरङका स्थानीय तहहरूले स्वास्थ्य क्षेत्रमा भने सुधार गरेका छन्। एक रिपोर्ट।
पालिकाहरुले सञ्चालन गरेका अस्पतालहरूबाट नै विशेषज्ञ सेवा दिन थालिएको हो। घर पायक नै विशेषज्ञ डाक्टरको सेवा पाउन थालेपछि नागरिकहरूले पनि राहत महसुस गरेका छन्। स्थानीय सरकार भनेको जनताको घर दैलोमा जोडिने सरकार पनि हो। सामान्य बिरामी हुँदा पनि ठूला ठूला अस्पताल धाउनु पर्ने बाध्यता रहेका जनताले घर नजिकैबाट विशेषज्ञ डाक्टरहरूको व्यवस्थापन हुँदा उनीहरू पनि खुसी छन्।
जस्तै यही कामको लागि चाहिँ हामीहरू विराटनगर जानु पर्थ्यो, दमक जानु पर्थ्यो, धरान जानु पर्थ्यो होइन। अब कमसेकम हप्तामा एक दिन भए पनि विशेषज्ञ डाक्टरहरू आउनु भएको छ। हामीहरूको बाटो छोटिएको छ, सुविधा बढाएको छ, केही हदसम्म सुविधा बढाएको छ। धेरै वर्षदेखि चाहिँ विराटनगर जान्थ्यौँ, विराटनगरमा किनभने सबै सुविधा पाइन्छ भन्ने थियो। त्यस पछाडि बिस्तारै बिस्तारै धरान हुँदै हुँदै अहिले त दमक पनि भयो। अहिले दमकबाट पनि छोटिएर हामीहरू नगर अस्पतालमै प्रायः सबै आँखाको, नाकको, कान, आँखा, नाक, कान, घाँटी, छाला, फिजिसियन सबै डाक्टरहरू चाहिँ हप्ताको एक दिन भए पनि उपलब्ध हुनुहुन्छ।
मोरङ जिल्लाको उत्तर पूर्वमा रहेको पहाडी पालिका मिक्लाजुङ गाउँपालिका र सुन्दर हरैँचा बेलबारी नगरपालिकाको पनि नगर अस्पतालमा विभिन्न रोगको विशेषज्ञ डाक्टरहरू सहितका स्वास्थ्य प्रदान गर्न थालेका छन्। पालिकाद्वारा सञ्चालित नगर अस्पतालमा अहिले नाक, कान, घाँटी, फिजिसियन, नसा, आँखा उपचारका लागि विशेषज्ञ डाक्टरको सेवा उपलब्ध हुँदै आएका छन्। यी सँगै भिडियो एक्सरे, एक्सरे, इसिजी, गर्भवती जाँच सेवा, पाठेघरको मुख क्यान्सर जाँच, निशुल्क सुरक्षित गर्भपतन सेवा, बच्चाहरूमा हुने कुपोषण जाँच तथा व्यवस्थापन, नसर्ने रोगको जाँच, खोप कार्यक्रम लगायत सेवा उपलब्ध छन्, जसका कारण अस्पतालमा सेवा लिन आउने बिरामीहरू आउने क्रम बढ्दो छ।
हामीले हाम्रै अस्पताललाई चाहिँ नगर अस्पताललाई चाहिँ अब बिमाबाट त्यहाँबाटै बिमा सेवा सुरु गऱ्यौँ। बिमा सेवा सुरु गर्ने बित्तिकै चाहिँ अब बिमा सेवा चाहिँ मङ्गलबारे अस्पतालमा थियो। त्यस पछाडि हामीले त्यसलाई देखेर जनताको चाहिँ निकै ठुलो समस्या हामीले प्रष्ट रूपमा देखिसकेपछि हामीले अहिले हाम्रोमा एमडिजिपी डाक्टरको दैनिक सेवा छ होइन। त्यस पछाडि अब विशेषज्ञ डाक्टर एमबिबिएस र त हुनुहुन्छ, जहिले 24 घन्टा हामीसँग उपलब्ध हुनुहुन्छ। हाम्रो 24 घन्टा अस्पताल चल्छ र हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म ल्याब सेवा पनि अत्याधुनिक छ र अब चाँडै नै हामी चाहिँ आँखा र दन्त सेवा पनि तुरन्त सुरु गर्दैछौँ र अब 24 घन्टा एमडिजिपी डाक्टर राख्ने तयारीमा हामी जुटिसकेका छौँ अहिले।
साबिकको स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी नगर अस्पतालको सेवा प्रवाह सञ्चालन गरेसँगै यहाँका स्थानीयलाई सहज हुन थालेको छ। विशेषज्ञ सेवा लिनका लागि विराटनगर, धरान, बिर्तामोड लगायतका ठूला सहरका अस्पतालतिर स्वास्थ्य उपचारका लागि जानुपर्ने नागरिकको बाध्यता पनि हटेको छ।